लोकतन्त्र भनेको भनेर एउटा क्याम्पेन हामीले युएसएडको सहयोगमा अगाडि ल्याएका छौँ। क्याम्पेनको बारेमा भन्नुपर्दा लोकतन्त्र भनेको एक राष्ट्रिय अभियानको रूपमा हामीले सञ्चालन गर्न खोजेको अभियान हो, जसमा लोकतन्त्रका पाँचवटा मूलभूत आधारभूत मान्यताहरूलाई अगाडि सार्न खोजिएको छ। कानुनको सर्वोच्चता, जसलाई हामी विधिको शासन भन्छौँ, अभिव्यक्ति स्वतन्त्रता, बहुलवाद, स्वतन्त्र, निष्पक्ष र नियमित चुनाव र निजी सम्पत्तिमाथिको अधिकार। लोकतन्त्रका यी पाँचवटा फन्डामेन्टल प्रिन्सिपल्समाथि चाहिँ रहेर हामीले यो क्याम्पेनलाई डिजाइन गरेको हो। यो क्याम्पेन तिनवटा राष्ट्रिय टेलिभिजन सञ्जालमा प्रसारण हुन्छ। त्यसै गरी लोकतन्त्रका यिनै पाँचवटा आधारभूत कुराहरूमा नेपाली, अवधी, मैथिली, नेवारी, लिम्बू र डोटेली गरी 6 भाषामा बनेका रेडियो सूचनाहरू देशका विभिन्न रेडियो मार्फत प्रसारण गरिनेछन्। 22वटा जिल्लाहरूमा लोकतन्त्रका यी आधारभूत विषयहरूमा होर्डिङ बोर्डहरू राख्नुका अलावा राष्ट्रिय दैनिकहरूमा पनि लोकतन्त्रका विषयमा सूचनाहरू प्रेषित गरिनेछन्। www.democracyis.net भनेर एउटा ब्लग साइटको रूपमा हामीले वेबसाइट पनि बनाएका छौँ। त्यसै गरी फेसबुक ग्रुप अनि टी सर्टहरूको माध्यमबाट यसलाई अझ बढी जनमानसमा पुर्याउन सकिन्छ भन्ने हो। यो किन गरियो त भनेर प्रश्न पनि आउन सक्छ। हुन त लोकतन्त्रको अभ्यासमा धेरै समय हामीले बिताइ पनि सकेका छौँ र केही अगाडि विकासहरू पनि भएका छन्। यो अहिलेको सन्दर्भमा आएर गर्नुको मुख्य कारण चाहिँ लोकतन्त्रलाई विभिन्न हिसाबले परिभाषित गर्न थालियो, तर लोकतन्त्रका यी पाँचवटा विभिन्न मान्यताहरूमध्ये यी पाँचवटा मान्यताहरू जुन अत्यन्तै महत्त्वपूर्ण छन्, ती मान्यताहरूलाई इग्नोर गरेर कुनै पनि स्टेप चालिन्छ भने त्यो लोकतन्त्र पूर्ण लोकतन्त्र हुन सक्दैन भन्ने हिसाबले हामीले यो अभियानलाई सुरु गरेको। विभिन्न राजनीतिक क्षेत्रहरूबाट लोकतन्त्र जे गरे पनि लोकतन्त्रमा गर्न पाइन्छ भने जसरी लोकतन्त्र त आयो किन नगर्ने भन्ने हिसाबले लोकतन्त्रलाई प्रचार गरियो र त्यही अनुसारको प्र्याक्टिस पनि गरिराखेको पाइन्छ। खासमा लोकतन्त्रप्रति नै बिस्तारै वितृष्णा बढ्दै जाने हो कि भन्ने हिसाबले हामीलाई डर पनि लाग्यो र हामीले त्यही एउटा सानो समूहद्वारा यो गर्न सकिन्छ अथवा लोकतन्त्रमा खासमा त्यस्तो हुँदैन, लोकतन्त्रको वास्तविकता अरू पनि हो, अरू पनि छ र ती मूल्य मान्यताहरू पनि छन् भन्ने हिसाबले हामीले यो क्याम्पेनलाई अगाडि सारेका छौँ। आशा छ यो क्याम्पेनमा तपाईँहरू पनि संलग्न हुनुहुनेछ। Welcome you all.